मेरो तर्फबाट भन्नुपर्दाखेरि चाहिँ यो एउटा रेसी मस्रुम पाउडर एज अ हामीले यसलाई जस्तै कि हामीले पार्ट टाइम जब भन्छौँ नि, यो हाम्रो शरीरको लागि चाहिने खाना एज अ खानाको रूपमा हामीले यो लिन सक्छौँ। र यो भित्र
Thank you. यो हो नि त तरिका। बल्ल बल्ल पावर आउला आउला जस्तो हुँदैछ कि कसो, यो खाइसकेपछि अझ पावर बढ्छ के।
त्यस्तै लाग्यो।
र प्रमोद सर, फिटिसकेपछि चाहिँ सुरुवातमा पहिलो पटक खाँदै हुनुहुन्छ भनेदेखि चाहिँ रेसी मस्रुम पाउडरलाई एक चमेच, यो मोरिन्झी जुसलाई चाहिँ हामीले 1.5 बिर्कोको हिसाबमा चाहिँ यसैमा लगाइदिने, यसैले नाप्ने। ल हेर्नुहोस् त, यामा ओ, ल हेर्नुहोस् यो खाने तरिका।
हेर्नु त बवाल भयो त हौ। आमा हो,
अब सट्ट लाएर पहिलो चुस्की चाख्ने हो क्या हामीले, कसो अरे
चाख्ने।
चाख्ने
तपाईँ यो जुन च्यानलमा तपाईँ इन्ट्री हुँदैछ नि, तल हेर्नुहोस् त सब्सक्राइब गरेको छ कि छैन, गरिहाल्नुहोस् है हजुर।
छैन भने प्याट्टै हानिहाल्नुहोस् ल, ठोक्नुहोस् के, ठोक्नुहोस् ल।
ठोकिहाल्नुहोस् ठोकिहाल्नुहोस्।
हामी चाहिँ यहाँ अब यसो मस्रुम पाउडर रमाइलो गर्दैछौँ।
नमस्कार, संसारभर छरेर रहनुहुने तमाम नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्पेसल आज हामी तिनजनाको प्रस्तुति अर्थात् तिनजना मिलेर चाहिँ यहाँलाई केही सटिकमा जानकारी दिनका निमित्त उपस्थित भएको छौँ। र जानकारी भन्दा पनि विशेष गरी डिएक्सन कम्पनीको रेसी मस्रुम पाउडर र डिएक्सन कम्पनीको नोनी मोरोन्डा सिटोफ्लोरियाबाट बनेको मोरिन्झी जुसलाई चाहिँ हामीले कुन तरिकाले खाने भन्ने सवालका कुराहरू चाहिँ कतिपय व्यक्तिहरूको क्वेसन आएको हुनाले गर्दाखेरि चाहिँ हामी तिनजनाले चाहिँ यो रेसी मस्रुम पाउडर र यो मोरिन्झी जुसलाई चाहिँ कुन तरिकाले खाने भनेर चाहिँ प्र्याक्टिकल्ली तपाईँहरूलाई चाहिँ देखाउनका निमित्त पनि उपस्थित भएका छौँ भने मेरो साथमा हुनुहुन्छ आदरणीय great leader Pramod Tamang sir, साथमा great leader sir Lekhnath Ghimire sir,
नमस्ते नमस्ते।
नमस्कार हजुर।
र हामी तिनजना मिलेर चाहिँ विशेष गरी आजको यस एउटा च्याम्पियन त नभनौँ, हामीले केही चिज खान सिकाउँदैछौँ। धेरैजनालाई थाहा नहुन सक्छ र नयाँ बनेर हेर्दै हुनुहुन्छ भनेदेखि नयाँ व्यक्तिहरूलाई झन् यो रेसी मस्रुम पाउडर के हो भन्ने कुरा थाहा नहुन सक्छ। यसको सटिकमा ब्रिफिङ गरिदिनुहोस् न प्रमोद सर।
मेरो तर्फबाट भन्नुपर्दाखेरि चाहिँ यो एउटा रेसी मस्रुम पाउडर एज अ हामीले यसलाई जस्तै कि हामीले पार्ट टाइम जब भन्छौँ नि, यो हाम्रो शरीरको लागि चाहिने खाना एज अ खानाको रूपमा हामीले यो लिन सक्छौँ। एउटा रातो च्याउबाट बनेको चाहिँ एकदमै बिल्कुलै रूपमा चाहिँ 100% रातो च्याउ मात्रै र त्यसको पनि एकदमै ग्राइन्डर गरेको चाहिँ धुलो, र यो भित्र भएको जुन यो धुलो चाहिँ जुन एउटा यसको दुईवटा फर्ममा आउँछ, एउटा आरजिजिएल भन्ने एउटा क्याप्सुल फर्ममा आउँछ भनेदेखि त्यो आरजी र जिएल दुवैजनालाई चाहिँ मिक्सिङ गरेको यो मस्रुम पाउडर। र यो मस्रुम पाउडरमा चाहिँ जति पनि जुन हामीलाई चाहिने अक्सिजन, न्युट्रिसन जति पनि चाहिने हामीलाई चाहिने भिटामिन यी यावत कुराहरू यहाँभित्र छ। तर यो चाहिँ भिटामिनहरूको चाहिँ भनौँ न बारेमा बोलेर चाहिँ भनौँ न टाइम अलिकति धेरै लिनुभन्दा पनि अब यसलाई कसरी खाने भन्ने चाहिँ प्रयोग विधिबारे चाहिँ हामीले आज प्र्याक्टिकली यहाँहरूलाई देखाउन खोज्दैछौँ। सो यहाँहरूले मन पराइदिनु हुनेछ, धेरैजनालाई सेयर गर्नुहुनेछ है त हजुर।
ओके, धेरै धेरै धन्यवाद। अब यो मोरिन्झी जुस यो चाहिँ अब हामी स्पेसल नयाँ व्यक्तिलाई हेर्ने व्यक्तिहरूको लागि भनेर चाहिँ यो मोरोन्डा सिटोफ्लोरिया भन्ने फलबाट बनेको नोनी अर्थात् मोरिन्झी जुस, जसमा चाहिँ एन्टिट्युमर अर्थात् चाहिँ यसलाई लेबर टोनिकको रूपमा पनि हामीले चिन्ने गरेका छौँ। महिला दिदीबहिनी, हामी पुरुष दाजुभाइहरूको लागि पनि सदैव यो नम्बर 1 छ, किनकि यो रगतलाई सफाइ गर्ने चिज भएकोले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ हामी यो चिजलाई चाहिँ कुन तरिकाले खाने भन्ने सवालको कुराहरूमा चाहिँ हामीसँग चाहिँ यो अलरेडी कम्पनीले नै प्रोभाइड गरिदिएको हुन्छ। यो काहीँ मार्केटमा किन्नुपर्ने भन्ने हुन्न। यो कम्पनीले हामीलाई रेसी मस्रुम पाउडर किने बापत हामीलाई चाहिँ यो पाउडर किने बापत चाहिँ उपलब्ध गराइदिन्छ। यसलाई चाहिँ हामी सुरुवाती पक्षबाट चाहिँ कसरी खाने भन्ने सवालको कुराहरूमा चाहिँ हामी अघि बढ्छौँ। र लेखनाथ सर, केही जानकारी छ कि यहाँबाट मौखिक रूपमा केही छ भनेदेखि प्लिज जाओस् न।
धन्यवाद पुष्प सर। अब तपाईँको युट्युब च्यानललाई चाहिँ माध्यमबाट चाहिँ संसारबाट जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हेरिराख्नु भएको छ, उहाँहरूले चाहिँ एउटा हामीले कुन तरिकाको चाहिँ प्रोडक्टहरू युज गर्दाखेरि राम्रो हुन्छ, कुन तरिकाको खाने तरिकाहरू पनि धेरै चिजहरू चाहिन्छ, कुन तरिकाले चाहिँ खाने भनेर आज हामीले विशेष गरी मोरिन्झी जुस र मस्रुम पाउडर चाहिँ हामी तिनजनाको साथमा ट्याक्क यहाँ तिनवटा खाली सिसी बोतल राखेर अब यसलाई मस्रुम पाउडर र मोरिन्झी जुसलाई चाहिँ इक्वल गरेर हामीले एउटा खाने एउटा जमर्को बनाउँदैछौँ। यो लकडाउनको समयमा पनि हामी एकदमै हेल्दी भएर बाँच्नुपर्छ भन्ने पनि एउटा जानकारीमूलक होस् हजुरहरूप्रति पनि। र विशेष गरी डिएसएनको कम्पनीको प्रोडक्टहरूले चाहिँ अत्यन्तै कोरोना भाइरसलाई पनि जित्न सक्ने क्षमता छ है। अरू मात्रै नभए पनि एउटा ब्ल्याक कफी र टुथपेस्ट मात्रै भए पनि युज गर्नुहोस् है भनेर भन्न चाहन्छु। र जहाँ जहाँबाट यहाँ भोलिको दिनमा हेर्नुहुन्छ र आजै हेर्दै हुनुहुन्छ र पर्सिको दिनमा हजुरहरूले पनि हेर्नु सक्नुहुन्छ, यो भिडियोलाई सेयर गर्नुहोस् र तल भएको बेल आइकनलाई चाहिँ सब्सक्राइब गर्नुहोस् र अधिकांश देशव्यापी तरिकाले चाहिँ हामी अगाडि बढ्नुपर्छ। ह्याप्पी गुड मर्निङ डिएक्सन, जय डिएक्सन, जय नेपाल।
Thank you.
वाह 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 वाह,
यो हो नि त तरिका। बल्ल बल्ल पावर आउला आउला जस्तो हुँदैछ कि कसो, यो खाइसकेपछि अझ पावर बढ्छ के।
त्यस्तै लाग्यो।
प्रयोग गर्दैछौँ भनेदेखि नर्मल्ली हामीले यो ग्लासमा चाहिँ यति पानी पनि राखेका छौँ। अलरेडी हामीले चाहिँ अगाडि नै पानी चाहिँ यसमा राख्नु होला। हामीले यो बोतल लिनको कारण चाहिँ के हो भने यो अत्याधिक मात्रामा चाहिँ मसिनो धुलो छ, त्यसलाई चाहिँ ग्लासमा राखेर फिट्दाखेरि टाइम लाग्न सक्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ हामीसँग बोतल छ भनेदेखि सहज हुन्छ। त्यो भएकोले गर्दाखेरि सुरुवात हामी एक एक चमेचबाट गर्छौँ। हामी यदि जोसुकै व्यक्ति पनि पहिलो पटक रेसी मस्रुम पाउडर चाहिँ सेवन गर्दै हुनुहुन्छ भनेदेखि उहाँहरूले चाहिँ यसरी एक एक चमेचको हिसाबमा चाहिँ प्रयोग गरिदिनु हुनको लागि पनि आग्रह गर्न चाहन्छौँ। जो व्यक्ति नयाँ हुनुहुन्छ तपाईँको लागि विशेष बन्न सक्छ। र यो रेसी मस्रुम पाउडरमा चाहिँ स्पेसल 410 भन्दा धेरै औषधिको काम गर्न सक्ने खालको क्षमता छ। त्यो भएकोले गर्दाखेरि पनि हाम्रो होल बडीमा जति पनि लागेका समस्याहरू छन्, अर्थात् जति पनि लाग्ने समस्याहरू छ, ती सम्पूर्ण समस्याहरूलाई चाहिँ न्यूनीकरण गर्नका लागि अर्थात् हल गर्नका निमित्त चाहिँ डिएक्सन कम्पनीको यो रेसी मस्रुम पाउडर एकदमै नम्बर 1 छ। फेरि रेसी मस्रुम पाउडर मात्रै रहेछ भनेर चाहिँ त्यो नबुझिदिनु हुनको लागि पनि आग्रह गर्न चाहन्छौँ। र हामीसँग चाहिँ आरजी र जीएलको क्याप्सुलमा पनि पाउँछ, यसरी क्याप्सुलमा पनि पाउँछ। र यो क्याप्सुल खाने तरिकाहरू हामीले धेरैजनालाई बताइसकेका छौँ भनेदेखि यो रेसी मस्रुम पाउडर चाहिँ कुन तरिकाले खाने भन्ने कुरा चाहिँ धेरैलाई थाहा नहुन सक्छ। त्यो भएकोले गर्दाखेरि पनि आज प्र्याक्टिकल्ली हामी तिनजना यो चिजलाई खाने तर्खरमा जुटेका छौँ। र सुरुवातमा यो यसरी कति मिठो हुन्छ है, मलाई कस्तो खाउँ खाउँ लागिसक्यो, तपाईँहरूलाई पनि खाउँ खाउँ लागिसक्यो होला होइन।
हाततिर टाँसेको चाहिँ यसरी खाने, खेर नफाल्ने।
कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले आफ्नो आफ्नो कमेन्टमा पनि लेखिदिन पनि सक्नुहुन्छ। यो मोरिन्झी जुसलाई चाहिँ सुरुवातमा खानुभन्दा अगाडि हामीले मजाले हल्लाउने यसरी, र हल्लाइसकेपछि चाहिँ यसलाई चाहिँ हामीले राम्रोसँगले यो फिटिन्छ। फिटिसकेपछि चाहिँ सुरुवातमा पहिलो पटक खाँदै हुनुहुन्छ भनेदेखि चाहिँ रेसी मस्रुम पाउडरलाई एक चमेच, यो मोरिन्झी जुसलाई चाहिँ हामीले 1.5 बिर्कोको हिसाबमा चाहिँ यसैमा लगाइदिने, यहाँले खाइदिनु हुनको लागि आग्रह गर्न चाहन्छौँ कि कसो हो नि है।
यस,
यसो बोल्दै गर्नुहोस् न हो,
कुरो हो
हो त।
बोल्दै गर्नुहोस्, यसो मुख पनि मिठाउँदै गर्नुहोस् न हो। यो कस्तो यहाँ खाउँ खाउँ लागिसक्यो होइन, खाउँ खाउँ लागिसक्यो मलाई चाहिँ, तपाईँहरूलाई लागेको छैन?
यहाँहरूलाई खान मन लागेको छ? ओके,
आहा, यो मोरिन्झी र मसरुमको स्वाद कस्तो हुन्छ होला है, दामी हुन्छ जस्तो छ क्या आज भने होइन।
अलि पुगेन हौ यो चाहिँ उहाँहरूलाई जानकारी भयो।
यो चाहिँ जानकारीको लागि, र हामी चाहिँ अलिकति यसलाई थपेरै खान्छौँ होइन।
हामी चाहिँ अलिकति हामी चाहिँ अलि
यो जिब्रो, यो मुख रसाय अनुसारको चाहिँ हामीलाई चाहिँ नभएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ यसलाई यो एक बोतल एकै पटकमा खाए पनि केही पनि फरक पर्दैन।
त्यो उसबाटै हाल्नु न बोतलबाट।
हामी चाहिँ यो तरिकाले नर्मल्ली ठिक ठिकै होइन, धेरै पनि किन खानु, ठिक्कले खाने, धेरै खाइयो भने मात्न त मातिँदैन, र पनि हामी ठिक्कले चाहिँ खाने बानी गऱ्यौँ भनेदेखि एकदमै राम्रो हुन्छ कि कसो हो नि है।
यस, जुन
ल यो आफ्नो आफ्नो बिर्को हालौँ त, आफ्नो आफ्नो बिर्को हालौँ है, यो आफ्नो आफ्नो यो
ल आफ्नो आफ्नो बिर्को हालौँ।
अब यसलाई टाइट गर्ने साथी हो, ठ्याक्क यसरी टाइट गरेर मजाले यसरी घोल्ने, यसरी घोल्ने,
बिर्को हाल्ने। त्यो भएकोले गर्दाखेरि यसलाई चाहिँ हामी सर्ट यसलाई हल्लाउने है। हल्लाएपछि चाहिँ तपाईँको यो मसरुम र मोरिन्झी यहाँ फिटिँदैछ, यस्तो दामी देखिन्छ नि कलर त, ओहो है। ल हेर्नुहोस् त, यामा हो।
हेर्नु त बबाल भयो त हौ। आमा हो,
ल हेर्नुहोस् यो खाने तरिका। अब सट्ट लाएर पहिलो चुस्की चाख्ने हो क्या हामीले, कसो अरे
चाख्ने।
चाख्ने हो नि।
चाख्ने हो। खाएपछि चाहिँ हामीलाई हाम्रो शरीरमा जति पनि लागेका समस्याहरू छ त्यसलाई चाहिँ बिस्तारी क्रमबद्ध तरिकाले चाहिँ न्यूनीकरण गर्दै जान्छ, निको पार्दै जान्छ। त्यो तरिकाले चाहिँ तपाईँहरूले चाहिँ खाइदिनु हुनका लागि हाम्रो आग्रह स्पेसल हामी सबैजना, हामी तिनैजनाको तर्फबाट चाहिँ यसलाई
चेस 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 तिनजना। यहाँहरूले पनि डिएक्सनको प्रोडक्टलाई पिउने, खाने र पिलाउने र खुवाउने बानी बसाल्नुहोस्।
मजाले
आउने दिनमा यहाँहरू स्वास्थ्य बन्नुहोस्, समृद्धि बन्नुहोस्, शुभकामना छ है दाजु।
हाम्रो चाहिँ
चेस यहाँहरूलाई पनि।
रोग प्रतिरोधात्मक क्षमता अर्थात् अङ्ग्रेजीमै भन्नुपर्दा इम्युन सिस्टम भन्छ होला होइन, त्यसलाई चाहिँ एकदम
होइन हौ, सिद्धो मलाई त टेसै पुगेन हौ।
बुस्ट गर्नका लागि चाहिँ यसले एकदमै महत्त्वपूर्ण तरिकाले चाहिँ फाइदा पुर्याउँछ।
ए सिद्धो छ,
त्यो भएकोले गर्दाखेरि जो मजाले डिएक्सन कम्पनीको उत्पादन खान्छ ऊ धेरै समय बाँच्छ,
बाँच्छ। कुरो बुझ्नुभयो हजुर? जसले डिएक्सनको प्रोडक्ट खान्छ ऊ धेरै के हुन्छ?
समय बाँच्छ।
बाँच्छ
Yes, good morning DXN.
त्यो भएर बाँच्नको लागि, नाच्नको लागि र सदैव हेल्दी खुसी बन्नका लागि डिएक्सन कम्पनीको यी उत्पादनहरू सदैव प्रयोग गर्ने बानीको विकास गर्नुहोस्, सदैव खाने बानीको विकास गर्नुहोस्।
र हाँस्नको लागि तपाईँहरू तयार हुनुहोस्।
तसर्थ अहिलेसम्म हामीलाई हेरेर सुनेर बसेर साथ दिनुभयो त्यसको लागि तपाईँहरू सम्पूर्णप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र नयाँ बनेर यस च्यानललाई हेर्दै हुनुहुन्छ भनेदेखि कृपया एकदमै दिल खुल्ला सफा बनेर यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुनको लागि पनि आग्रह गर्दै अहिलेलाई भने हामी सम्पूर्ण तिनैजना यहाँ माझबाट बिदा माग्ने प्रार्थना गर्दै
बिदा हुन्छौँ, तर बिदा हुनुभन्दा अगाडि हाम्रो यस्तो छ, यस्तो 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 एउटा हातले
Cheers.
र तपाईँहरू सम्पूर्णले यो चिज पनि सिक्नु हुनको लागि आग्रह
सिक्न हुनको लागि र यो चिजलाई चाहिँ इम्पोर्टेन्ट सोच्नको लागि आग्रह गर्छौँ।
गर्न चाहन्छौँ।
धन्यवाद,
सबैलाई एकदमै धेरै धेरै धन्यवाद। नमस्कार अनि ह्याप्पी गुड मर्निङ डिएक्सन।
नमस्कार।